तिमी दलित हो भन्ने खालको पनि परिवारबाट कसैले पनि भन्नुभएको छैन। पुसमा घाम लाएन, पुसमा घाम लाएन, मेरो बैसा मेरै काम आएन, छातीको तिम्रो न लगनको महिना हेरेर साइता सिन्दुर भर्न पाम। दलितलाई अलिकति हेप्ने हेपामा त्यो थियो, अनि कसरी हुन्छ अब कसरी जिन्दगी जान्छ भन्ने खालको पनि हुन्थ्यो।
हेपा प्रवृत्ति थियो है।
तर मेरो फ्यामिलीमा चाहिँ त्यो छैन। उहाँ रुनुहुन्थ्यो के टाइम टाइममा मसँग रुनुहुन्थ्यो, के भन्छ नि, मेरो अब सहारा कोही पनि छैन, मेरो यति सानो बच्चा छ। म पनि त तिम्रै यादमा बाँचेको छु साथी, याद बिनै मर्नुभन्दा याद आएकै जाति। अब भनौँ न मान्छे अब सबै एउटै हो, दलित भनेर नहेपिदिनुहोस्।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु सम्पूर्ण दर्शकहरूलाई। यति बेला तपाईँले फ्रेममा देख्नुभएको छ आज मायाको जोडी मध्येबाट एउटी नारी तपाईँहरूको फ्रेममा देखिरहनु भएको छ। पूजा परियार हाम्रो फ्रेममा हुनुहुन्छ। उहाँ लोकदोहोरी गायिका पनि हुनुहुन्छ र उहाँ अलिकति मायाको कुराले गर्दाखेरि अलिकति विशेष बन्नु भएको छ। गीत पनि निकै राम्रो गाउनुहुन्छ र उहाँको इन्टरकास्ट बिहे भएको छ र सोही कारण आज हामीले उहाँलाई फ्रेममा निम्ताएका छौँ। तर भेना भने आज फ्रेममा हुनुहुँदैन, अर्को दिन भेना सँगसँगै अन्तर्वार्ता गर्ने त्यही बाचा गर्न चाहन्छु। सर्वप्रथम पूजा दिदीलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
के छ दिदी, आराम हुनुहुन्छ?
हजुर ठिक छु।
तपाईँहरूको इन्टरकास्ट बिहे होइन, त्यो सुरुवाती दिनमा कसरी तपाईँहरू जोडिन सफल हुनुभएको थियो, त्यो कहानी सुनाउन न तपाईँहरूको।
हजुर। अब भेना चाहिँ अब ताप्लेजुङको होइन, अनि मेरो माइती चाहिँ लमजुङ। हामी अब पूर्व पश्चिम धेरै टाढा टाढाको हो होइन, भन्नु पर्दाखेरि चाहिँ अब यति टाढाको पनि कसरी भेट भयो भन्ने कुरा हुन्छ त्यो। अनि अलिकति के हो भने लेखेको भन्ने कुरा पनि मलाई विश्वास लाग्छ है, गर्छु, विश्वास गर्छु पनि। अनि हाम्रो भेट चाहिँ म काठमाडौँ आएँ, एउटा गीत गाउने सिलसिलामा आएको थिएँ। अनि मलाई एकदम लोकगीत मनपर्ने, गाउन मनपर्ने, सानैबाट गाउन मनपर्ने। अनि त्यसपछि एसएलसी दिएँ, एसएलसी दिएको वर्षमै म चाहिँ काठमाडौँ आएँ। अब यही क्षेत्रमा केही गर्छु भनेर हिँडेको थिएँ। अनि त्यसै क्रममा म दोहोरी साँझमा काम गर्थेँ, गीत गाउने काम गर्थेँ। अनि त्यही बेलामा अब भेना चाहिँ गेस्टको रूपमा आउनु भएको थियो। अनि आउनु भएपछि चाहिँ अब उहाँले मन पर्यो भन्नुहुन्थ्यो होइन। अनि अब म त्यति ध्यान दिन्थिनँ, हाम्रो फेरि भेनाको र मेरो चाहिँ एज अलिक ग्याप छ, अनि त्यो हिसाबले पनि मलाई अलिकति हेपेको हो कि भन्ने खालको पनि हुन्थ्यो त्यति बेला चाहिँ। अनि पछि बिस्तारै बिस्तारै उहाँले चाहिँ गाउनुहुन्थ्यो, अलिअलि मसँग गीत पनि गाउनुहुन्थ्यो। अब त्यति
गीत पनि गाउनुहुन्छ उहाँले पनि।
गाउनुहुन्छ, थोरै थोरै गाउनुहुन्छ, अनि सुन्न पनि आउनुहुन्थ्यो र गाउनुहुन्थ्यो कहिलेकाहीँ।
हजुर।
अनि त्यस्तै क्रममा चाहिँ उहाँले चाहिँ अब मलाई मन पराउनु भएको रहेछ, अनि मन पर्यो, तिमीलाई मन पर्यो भन्नुहुन्थ्यो। अनि हाम्रो त्यो के भन्छ दोहोरीमा चाहिँ अफर पेपर हुन्छ कि, अनि अफर पेपर चाहिँ अब हरेक हरेक टेबलमा पुग्छ नि त।
पक्कै पनि।
अनि त्यो गीत अफर गर्ने क्रममा चाहिँ उहाँले चाहिँ त्यो अफर पेपरमा चाहिँ मसँग बिहे गर्ने हो भन्ने खालको त्यस्तो खालको कुरा लेखेर पठाउनुहुन्थ्यो।
मजाले है।
अनि मैले चाहिँ अब कति चाहिँ मैले इग्नोरै गरिराखेको थिएँ कि अब वास्ता नगर्ने, मतलब नगर्ने, रिप्लाई नदिने, त्यस्तो भइराखेको थियो। अनि बिस्तारै बिस्तारै अब चिनजानु भयो, बोलचाल भयो है, अनि त्यही हो।
तपाईँहरूको सम्बन्ध जोडिएको चाहिँ कति वर्ष भयो दिदी?
हाम्रो अहिले चाहिँ 13 वर्ष पुरा भएर 14 वर्ष लाग्यो।
13 वर्ष पुरा भएर 14 वर्ष पुरा भयो है।
हजुर
तपाईँको श्रीमान अर्थात् भिनाजु पासाङ शेर्पा है, तपाईँ पूजा परियार, अलिकति इन्टरकास्ट बिहे पनि तपाईँको होइन, त्यति बेलामा कति मलाई धोका मिल्ने हो कि भन्ने त्यो दिमागमा सोच्नु भएको थियो कि थिएन त्यति बेला?
हजुर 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 हजुर। मलाई के थियो भने पहिल्यैबाट चाहिँ एउटा सोच के भन्नु त अब कतिले अब नराम्रो पनि सोच्नुहुन्छ होला होइन आफ्नो,
झन् 14 वर्ष, 13-14 वर्ष अगाडि भनेपछि अलिकति मान्छे अन्धविश्वासमै थिए, अहिले आजभोलि चाहिँ अझ धेरैले बुझ्नुहुन्छ होइन?
त्यही त। त्यो समयमा पनि मलाई के हुन्थ्यो भने सेम कास्ट नै गर्छु भन्ने खालको चाहिँ लाग्दैन थियो। म बिहे गरेँ भने चाहिँ म इन्टर कास्ट नै गर्छु भन्ने जस्तो सोच थियो कि मेरो चाहिँ पहिल्यैबाट। अनि अब त्यो पनि हो मेरो सोच पनि, अनि जुराएको पनि भन्नुपर्छ।
हजुर हजुर। तपाईँ गीत पनि राम्रो गाउनुहुन्छ, दोहोरीमै भेट भएको थियो भन्ने कुरा गरिहाल्नुभयो। मैले परिचयमा पनि दिदी लोकदोहोरी गायिका हुनुहुन्छ भन्ने कुरा गरेको थिएँ है।
हजुर हजुर।
एउटा गीत सुनाउन न तपाईँको यति बेला कुनै।
मेरो गीत चाहिँ लोकगीत मैले गर्न चाहिँ मैले आधुनिक गीत पनि मेरो 5वटा आधुनिक गीतमा मैले 3टा चाहिँ मैले रेकर्ड गरिसकेँ, 2टा रेकर्ड हुन बाँकी छ। अनि लोकदोहोरी गीत चाहिँ भर्खर भर्खरै मेरो सबै कामहरू सिद्धिएको छ, अब भिडियोको काम मात्रै बाँकी छ। म त्यही गीत सुनाउँछु है।
हस्, पक्कै पनि।
हे मक्सिर गयो पुसमा घाम लाएन, पुसमा घाम लाएन, मेरो बैसा मेरै काम आएन, छातीको तिम्रो नाम, लगनको महिना हेरेर साइता सिन्दुर भर्न पाम, पुसमा घाम लाएन, पुसमा घाम लाएन, मेरो बैसा मेरै काम आएन, छातीको तिम्रो नाम, लगनको महिना हेरेर साइता सिन्दुर भर्न पाम। यस्तो खालको छ।
पक्कै पनि कति मिठो स्वरले कति राम्रा शब्दहरू रच्नु भएको छ है। यो शब्द पनि तपाईँको आफ्नै हो दिदी?
शब्द चाहिँ मेरो होइन, मेरो यो म्युजिक चाहिँ मैले आफैले अब आफ्नो म्युजिक भन्दा पनि म आफैले गुनगुनाएको अनि आफैले बनाएको हो, मेरो म्युजिक हो। अनि यसको शब्द चाहिँ प्रहलाद सुवेदी हुनुहुन्छ, उहाँले गर्नुभएको हो।
पक्कै पनि यति राम्रो गीत पनि गाउनुहुन्छ, तपाईँको जोडी अलिकति उदाहरणीय पनि छ हाम्रो समाजको लागि होइन।
हजुर
पछिल्लो समय केही समय अगाडि 13-14 वर्ष अगाडि बिहे भयो भन्ने कुरा गर्नुभयो, त्यति बेला हाम्रो समाज अलिकति अन्धविश्वासमै थियो र त्यो अन्धविश्वासलाई तोड्नुभयो तपाईँहरूले होइन, जो सफल हुनुभयो।
हजुर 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 हजुर।
अहिले सम्बन्ध कस्तो चलिरहेछ, कस्तो भइरहेछ?
राम्रो छ, अब राम्रै छ भन्नुपर्छ है। अब त्यो समयमा एउटा अन्तर्जातीय भनेपछि होइन दलितलाई अलिकति हेप्ने हेपामा त्यो थियो, अनि कसरी हुन्छ अब कसरी जिन्दगी जान्छ भन्ने खालको पनि हुन्थ्यो।
हेपा प्रवृत्ति थियो है।
तर मेरो फ्यामिलीमा चाहिँ त्यो छैन, किनकि उहाँहरू चाहिँ पहिला अब भनौँ न धेरै वर्ष पहिला पनि हाम्रो घरमा चाहिँ त्यो समयमा पनि विश्वकर्मा एकजना विश्वकर्मा भाइले खाना बनाउनु हुन्थ्यो अरे। त्यो भनेको त अब मलाई बिहे गर्नु भनेको त अहिले 14 वर्ष मात्रै भएको छ, त्योभन्दा पनि धेरै वर्ष पहिला नै उहाँहरूको घरमा त्यस्तो थियो अरे।
हजुर हजुर।
अनि त्यो छुवाछुत भन्ने नै थिएन अरे भन्ने खालको कुरा गर्नुहुन्छ। र म जाँदा पनि माथि गाउँमा जाँदा पनि मैले त्यही देखेँ कि दलित भनेको के हो भन्ने खालको होइन, दलित भन्ने नै छैन भन्ने खालको पनि रहेछ गाउँमा। अनि त्यो मतलब नहुने परिवारमा चाहिँ त्यस्तो रहेछ। खासै अब त्यस्तो गाह्रो पनि फिल भएको छैन अहिलेसम्म। अनि तिमी दलित हो भन्ने खालको पनि परिवारबाट कसैले पनि भन्नुभएको छैन होइन।
यसको मतलब अहिलेसम्म घर परिवारबाट केही पनि टर्चर आएको छैन तपाईँलाई है? बिहे भएदेखि अहिलेसम्म राम्रो चलिरहेछ, भोलिका दिनमा पनि राम्रो चल्दै जाओस् दिदी, केही कामना गर्न चाहन्छु म है।
छैन छैन, राम्रो छ। धन्यवाद भाइ।
जस्तो भिनाजुले त्यो समयमा चाहिँ के गर्नुहुन्थ्यो जति बेला तपाईँको दोहोरीमा काम गर्नुहुन्थ्यो, त्यहाँ जानुहुन्थ्यो गेस्टको रूपमा होइन, त्यति बेला चाहिँ के गर्नुहुन्थ्यो अरे भिनाजुले?
उहाँ पोलिटिक्समै हुनुहुन्थ्यो। त्यति बेला चाहिँ जनजाति महासङ्घको अध्यक्ष हुनुहुन्थ्यो। मसँग भेट्ने जुन समय थियो जनजाति महासङ्घको अध्यक्ष हुनुहुन्थ्यो। अनि त्यसपछि जनजाति महासङ्घको अध्यक्ष हुने टाइममा नै मलाई बिहे गर्नुभएको थियो।
जस्तो त्यति बेलामा दोहोरी साँझमा तपाईँलाई त्यो अफर लेटरमा भिनाजुले बिहे गर्छौ भनेर लेख्नु हुँदो रहेछ होइन, त्यति बेला तपाईँको रेस्पोन्स कस्तो थियो, मनमा के के कुरा खेलाएको थियो दिदी?
हजुर। त्यति बेला त मलाई कस्तो खालको हुन्थ्यो भने अलि त्यो छ नि अब अलि मनमा चाहिँ अलि हेपेको हो कि होइन, अब जो पाए त्यसले अब बिहे गर्ने हो भन्दैमा बिहे गर्छु भन्न त सकिँदैन है। अनि अब बुझ्नुपर्छ, राम्रोसँग बुझ्नुपर्छ भन्ने जस्तो लाग्थ्यो। अनि थोरै समय बुझ्नु पनि पाएँ, उहाँलाई बुझ्ने समय पनि पाएँ, अनि त्यसरी नै भयो।
ठ्याक्कै अब चाहिँ योसँग नजिक हुन्छु म, यसको बारेमा बुझ्छु र योसँग बिहे गर्छु भन्ने कति बेला लागेको थियो तपाईँलाई?
उहाँको चाहिँ के हो भने मेरो पहिलो दिदी, जेठी दिदी, उहाँको जेठी मिसेस, उहाँ चाहिँ बिरामी हुनुहुन्थ्यो। जुन बेला मलाई भेट्ने बेलामा चाहिँ लास्ट स्थितिमा हुनुहुन्थ्यो क्या उहाँ, बिरामी, साह्रो बिरामी हुनुहुन्थ्यो।
ए ए
अनि उहाँले चाहिँ त्यही सोच्नुभयो होला, अब बच्चा चाहिँ सानो, बाबु चाहिँ सानो छोरा चाहिँ सानो थियो क्या, 4 वर्षको थियो।
ए ए
जुन समय मलाई भेट्ने टाइममा चाहिँ 4 वर्षको मात्रै थियो। अनि त्यसपछि त्यो 1 वर्ष मलाई भेटेको 1 वर्षपछि चाहिँ दिदी बित्नुभयो होइन। अनि त्यो समयसम्म पनि मैले इग्नोरै गरिरहेको थिएँ कि उहाँलाई। अब 1 वर्षसम्म पनि मैले चाहिँ खासै इन्ट्रेस्ट नदिएको जस्तो, अनि उहाँलाई चाहिँ खासै म बिहे गर्छु, तपाईँसँग बिहे गर्छु नै त भनेको थिइनँ। अब त्यो अलि समय पनि त लिनु पर्यो नि त होइन बुझ्नलाई। फेरि त्यो समय भनेको फोनको इन्टरनेटको त्यो खालको ऊ थिएन नि त, कुराहरू हुन्थेन, यसो भेट्दा मात्रै कुरा हुन्थ्यो।
हजुर हजुर।
अनि त्यो सानो बाबु थियो, अनि जब एक वर्ष पछाडि चाहिँ दिदी बित्नुभयो होइन, अनि त्यो मलाई पनि थाहा छ उहाँको मिसेस बित्नु भएको। अनि त्यसपछि बाबु चाहिँ सानो थियो, अनि त्यो बाबुलाई चाहिँ अब हेरचाह गर्ने घरमा कोही पनि थिएन नि त, कोही पनि थिएन भन्नाले नानीहरू थियो, तिनवटा नानीहरू छ, अनि उनीहरू चाहिँ स्कुल जानुपर्ने, अनि त्यो बाबुलाई यताउता गर्ने पनि कोही नहुने। अनि उहाँले कति चाहिँ अफिसमै पनि लिएर जानुहुन्थ्यो अरे बाबुलाई। अनि उहाँ रुनुहुन्थ्यो के टाइम टाइममा मसँग रुनुहुन्थ्यो, के भन्छ नि, मेरो अब सहारा कोही पनि छैन, मेरो यति सानो बच्चा छ भन्ने खालको। त्यस्तै अब माया पनि गर्नुहुन्थ्यो अब है, माया गरेकै भन्नुपर्छ। एक एक वर्षसम्म पिछा गरिराख्ने, अब मैले कति इग्नोर गर्दाखेरि पनि उहाँ चाहिँ अब होइन पिछा गरिराख्ने, अब अरू कोही पनि त पाउनुहुन्थ्यो होला, मेरै मात्रै पिछा गर्नुपर्छ भन्ने त थिएन।
कति समय चाहिँ पिछा गर्नुभएको थियो दाइले त्यति बेला?
एक वर्ष जस्तो हो, एक वर्ष जस्तो, एक वर्ष हजुर।
एक वर्ष जति पिछा गर्नुभयो तपाईँको है? एक वर्षसम्म तपाईँले इग्नोर गरिराख्नुभयो।
अब त्यो निर्णय लिनै सकेन मैले अब बिहे गर्ने, अब यस्तो हो नि त।
के गर्ने के गर्ने है?
अब म सानो उमेर उहाँभन्दा पनि अब उमेरले पनि सानो, अनि त्यो हिसाबले पनि फेरि दुईवटा फ्यामिली अब मिलेर बस्न सकिन्छ कि सकिँदैन कि, अब मैले माया पुर्याउन सक्छु कि सक्दिनँ कि, अब होइन चित्त दुखाउँछु कि बच्चाहरूको चित्त दुखाउँछु कि भन्ने खालको हुन्थ्यो नि त। अनि पछि चाहिँ अब उहाँ अब रुने यताउति है, अब कति चित्त दुखाउनु हुन्थ्यो। अनि त्यसपछि अब एउटा नारी त हो है, अब त्यो मन बाँध्न सकिँदैन, त्यस्तै भयो।
मन पग्लिहाल्छ होइन?
अनि फेरि बुवा आमासँग पनि सल्लाह गर्नुपर्छ भन्ने हिसाबले नै त्यसरी गएर अनि बिहे भयो।
जस्तो तपाईँहरूको उमेर ग्याप कति छ? अलि पछि धेरै छु भन्ने कुरा गर्नुभयो तपाईँले होइन, अलिक कान्छी छु भन्ने कुरा गर्नुभयो।
हाम्रो 18 वर्ष छ।
18 वर्षको ग्याप छ है।
हजुर 18 वर्ष।
उमेर सोध्न मिल्छ दिदी, कति वर्षको हुनुभयो अहिले?
अहिले म भयो होला 34, हजुर हजुर।
34 हुनुभयो है। लगभग लगभग भिनाजु 50 का क्रस गरिसक्नुभयो त्यसको मतलब होइन?
क्रस भयो।
अहिले के गर्नुहुन्छ भेनाले?
अहिले पनि पोलिटिक्स नै हो। अहिले भेना चाहिँ पहिला चाहिँ मलाई बिहे गर्ने टाइममा चाहिँ एमाले हुनुहुन्थ्यो, अनि त्यसपछि उहाँले एउटा सामाजिक लोकतान्त्रिक पार्टी भन्ने एउटा पार्टी खोल्नुभयो। अनि त्यसपछि फेरि नयाँ शक्तिमा जानुभएको थियो, नयाँ शक्ति भन्ने पार्टी थाहा छ नि। अनि त्यसपछि फेरि त्यहाँबाट अहिले चाहिँ माओवादीमा हुनुहुन्छ, अनि केन्द्रीय नेता हुनुहुन्छ अहिले है। अनि यो पर्यटन विभागको उपप्रमुख पनि हुनुहुन्छ।
यति बेला फेरि गीत सुन्न मन लाग्यो मलाई। अघि राम्रो गीत सुनाउनु भयो है।
हजुर
यति धेरै कुरा गरिरहँदा दर्शकबिनले त्यति राम्रो गीत गाउनुहुन्छ, अर्को पनि गीत गाउन लगाए त कति मजा आउँथ्यो होला भन्ने सोच्नुहुन्छ होला हेर्दा हेर्दै। कुनै गीत सुनाउन दिदी यति बेला फेरि?
हजुर। मेरो आफ्नै गीत नै सुनाउनु पर्ला है।
हस्, पक्कै पनि।
मलाई लोकगीतमा मात्रै नभएर मलाई आधुनिक गीत पनि एकदम धेरै मनपर्ने है। अनि क्लास पनि मैले 3 वर्ष जस्तो त मैले क्लास पनि लिएँ, हजुर म्युजिक क्लास पनि लिएको थिएँ।
म्युजिकको क्लास पनि लिनुभयो है?
अनि त्यही सिलसिलामा चाहिँ अनि गुरुसँग सल्लाह गर्दाखेरि गुरुले हुन्छ गीत गर्नु भन्नुभएको थियो र अनि गुरुकै कम्पोजमा पनि बनाएको छु गीत, त्यो गाउन बाँकी नै छ, त्यो रेकर्ड हुन बाँकी छ।
हजुर हजुर, तयारीमै हुनुहुन्छ।
हजुर त्यो चाहिँ अलि सेन्टिमेन्टल खालको गीत छ है, त्यो सुनाउँछु है त।
ल यति बेला त्यही नै सुनाउ न त।
यो गीत चाहिँ आदरणीय गुरु चण्डी प्रसाद काफ्लेज्यूको म्युजिक हो उहाँको। अनि यो गीत सुनाउन चाहन्छु है त।
हस्।
तिमी जाँदा छुट्यो भने सम्झनाको बाटो, तिमी जाँदा छुट्यो भने सम्झनाको बाटो, को सम्झनु भन तिमी मैले तिम्रो साटो, को सम्झनु भन तिमी मैले तिम्रो साटो, तिमी जाँदा छुट्यो भने सम्झनाको बाटो, सपना भन्दा अघि हुनु तिमी सिकाउँथ्यौ, सपना भन्दा अघि हुनु तिमी सिकाउँथ्यौ, मैले कडा टेक्दा आफ्नो पाइला उठाउँथ्यौ। म पनि त तिम्रै यादमा बाँचेको छु साथी, म पनि त तिम्रै यादमा बाँचेको छु साथी। याद बिनै मर्नुभन्दा याद आएकै जाति, याद बिनै मर्नुभन्दा याद आएकै जाति। तिमी जाँदा छुट्यो भने सम्झनाको बाटो। यस्तो छ एउटा।
याद बिना मर्नुभन्दा याद आएकै जाति होइन।
हजुर हजुर
यति राम्रा शब्दहरू, यति राम्रो गीत गाउनुहुन्छ होइन, साँच्ची नै तपाईँको स्वर तारिफ योग्य छ है दिदी।
हजुर हजुर, thank you.
फेरि म विगतमै जान चाहन्छु, तपाईँको विगतकै कुरालाई कोट्याउन चाहन्छु है।
हजुर हजुर
त्यति बेला तपाईँको सम्बन्ध जब बस्यो होइन दाइसँग, अब बिहे गर्छु भन्ने तपाईँले फाइनल गरिसक्नुभयो, अनि तपाईँको माइती परिवारमा कसरी जानकारी दिनुभएको थियो, कसरी मनाउनु भएको थियो?
हजुर हजुर हजुर। उहाँले कुरा राख्नु भएपछि चाहिँ मैले कुरा गर्नुभन्दा नि मेरो बुवा आउनु भएको थियो त्यो समयमा। अनि बुवालाई भेट्छु भन्नुभयो कि उहाँले, भेट्छु म एकचोटि कुरा गर्छु नि भन्नुभयो। अनि त्यसपछि चाहिँ अनि मैले भेटाएँ उहाँलाई, बुवासँग भेटाएँ। अनि बुवासँग कुरा गर्नुभयो। अनि बुवाले चाहिँ अब त्यति छिटो त मान्नु भएको थिएन, हुँदैन भनिराख्नु भएको थियो। अनि अब त्यसपछि चाहिँ अनि मैले पनि बाबालाई भनेँ कि अब एकचोटि बिहे गर्नु त पर्छ नै होइन, अनि उहाँको पनि यस्तो रहेछ, के अरे हुन्छ भन्ने खालको मैले कुरा गरेपछि चाहिँ अनि बाबाले के भन्नुभयो भने अब मैले भन्नुभन्दा पनि अब दुईजनाको मन मिल्यो भने मैले के भन्नु र, तर एक वर्ष कुर्नु भन्नुभएको थियो। त्यो समयमा पनि मेरो दाइ बाहिर हुनुहुन्थ्यो, म त फेरि मेरो 5वटा दाजुभाइ हुनुहुन्छ, दिदीबहिनी चाहिँ म मात्रै हो कि एकजना।
हजुर हजुर।
अनि एउटा बहिनीको बिहे अलि राम्रै गर्नुपर्छ भन्ने हिसाबले पनि बुवाले चाहिँ एक वर्ष कुरिदिनुहोस् अनि एक वर्षपछि चाहिँ राम्रोसँग बिहे गरौँ भन्ने खालको कुरा भएको थियो। अनि त्यसपछि फेरि यहाँ दाइ चाहिँ मान्नु भएन कि, मान्नु भएन। अनि अब उहाँले फेरि अब त्यो समयमा नै अब घरमा कति गाह्रो भइराखेको थियो नि त, अनि त्यो हिसाबले पनि अनि एक वर्षसम्म किन कुर्नु भन्ने कुरा भयो र अनि लगत्तै त्यही वर्ष नै बिहे भयो।
त्यही वर्ष नै बिहे भयो है।
हजुर
जस्तो अघि सुरुमा बिहे गर्दाखेरि तपाईँलाई दाइले प्रपोज गर्दाखेरि 4 वर्षको छोरा थियो, जब जेठी मिसेस बित्नुभयो भन्ने कुरा गर्नुभयो होइन।
हजुर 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 हजुर।
त्यो तपाईँ अहिले चाहिँ बच्चा बच्ची कति छन् तपाईँहरूका?
मेरो चाहिँ मबाट चाहिँ दुईवटा छ, एउटा छोरा एउटा छोरी छ। अनि दिदीपट्टि चाहिँ 3वटा छोरी अनि एउटा छोरा। हजुर
अहिले 6 भाइना हुनुहुन्छ सबै होइन?
हजुर हजुर।
सबै यहीँ हुनुहुन्छ?
दुईजना चाहिँ बिहे भयो, दुईजना नानीको बिहे भयो।
हजुर।
अनि एकजना नानी चाहिँ कान्छी चाहिँ पढ्दैछ अहिले, मास्टर्स गर्दैछ। अनि बाबु चाहिँ +2 पढ्दैछ अहिले।
जस्तो विगतको दिनलाई आफ्नो मायालाई कसरी सम्झिनुहुन्छ तपाईँ?
रमाइलो लाग्छ। अब पहिला पनि अब त्यो समय पनि होइन उहाँले गर्नुभएको माया, अनि अब अहिलेसम्म पनि अब उस्तै छ, त्यो घटबड छैन है। अलिकति घटबड भइदिएको भए चित्त दुखाउने भन्ने हुन्थ्यो होइन, उस्तै नै छ। सम्झिँदाखेरि विगत सम्झिँदा रमाइलो नै छ, रमाइलो छ।
रमाइलो छ है।
हजुर
जस्तो हिजोको दिनको तपाईँको मायाको उदाहरण अहिले पनि त्यत्तिकै भइरहेछ होइन।
हजुर
तपाईँ उदाहरणीय जोडीमा पनि पर्नुहुन्छ र तपाईँ विशेष गरी उदाहरणीय पर्नुहुन्छ होइन।
हजुर
दाई अलिकति अमिरले माथि हुनुहुन्छ, 18 वर्ष जेठो हुनुहुन्छ होइन।
हजुर हजुर
तपाईँ 18 वर्षीय कान्छी हुनुहुन्थ्यो त्यति बेला, दाईको जेठी मिसेस पनि हुनुहुन्थ्यो र बिरामी पनि हुनुहुन्थ्यो त्यति बेला होइन।
हजुर हजुर।
तपाईँले
उहाँ मलाई बिहे गर्ने बेलामा बितिसक्नु भएको थियो।
बिहे गर्ने बेला चाहिँ बितिसक्नु भएको थियो है।
हजुर
पक्कै पनि निकै रमाइलो कुराकानी भइरहेछ यति बेला होइन।
हजुर
तपाईँसँग कुरा गर्ने धेरै मन थियो, दाइसँग भइदिएको भए अझ धेरै रमाइलो हुन्थ्यो होला आज होइन।
हजुर हजुर
अर्को दिन दाइसँगै बसालेर तपाईँ दुवैजनाको अन्तर्वार्ता गर्ने म त्यो बाचा गर्न चाहन्छु सम्पूर्ण दर्शकहरूलाई।
हजुर।
अन्तिममा अब टुङ्ग्याउ क्यारा कुरा, दाइसँग अझ धेरै कुरा गर्नेछौँ, तपाईँ दुवैजनालाई बसालेपछि धेरै कुराहरू खोतल्नेछौँ तपाईँहरूसँग है।
ए हुन्छ।
अन्तिममा एउटा गीत सुन्छौँ, त्यसपछि बिदा हुन्छौँ दिदी हामी।
हुन्छ।
हस्
एउटा गीत छ, आधुनिक गीत नै हो त्यो है, अलिकति अलि फास्टमा छ त्यो चाहिँ अलि होइन, म सुनाउँछु।
ल हस्।
मेरा साइला दाइ लगाइदेऊ न चोखो पियारा, मेरा साइला दाइ लगाइदेऊ न चोखो पियारा, झुटो बाचा गरे होइन सत्य राम राम, झुटो बाचा गरे होइन सत्य राम राम, झुटो बाचा मेरा साइला दाइ लगाइदेऊ न चोखो पियारा, मेरा यस्तो टाइपको छ।
मेरा साइला दाइ लगाइदेऊ न चोखो पियार होइन, निकै राम्रो गीत गाउनुहुन्छ।
हजुर हजुर
अर्को दिन दाइसँगै बसेको बेला दाइले पनि अलिकति गीत गाउनुहुन्छ भन्ने कुरा गर्नुभएको थियो हामीसँग है।
हजुर हजुर। लोक दोहोरी चाहिँ गाउनुहुन्थ्यो अलिअलि।
अलिअलि दुवैजनाको अलिकति दोहोरी चाहिँ सुन्नेछौँ त्यति बेला।
हजुर।
म दर्शकहरूलाई यो पनि बाचा गर्न चाहन्छु भिनाजु आइसकेपछि है।
हजुर हजुर। ए हुन्छ।
अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँको उदाहरणीय जोडीलाई लिएर र सम्पूर्ण दर्शकहरूलाई चाहिँ?
अब इन्टरकास्ट होइन म्यारिज भनेपछि मान्छेमा अझै पनि अलिकति नकारात्मक सोचै छ।
हचकोचाउ छन् होइन? हजुर,
अनि अहिले त अलि सुधार नै छ भनौँ न होइन, पहिलोभन्दा अहिले सुध्रिँदै गइरहेको छ।
पछिल्लो समय सुधारिँदै गइरह, तैपनि अलिकति गाउँ गाउँतिर चाहिँ त्यो समस्या छ होइन?
तर पनि गाउँ गाउँमा चाहिँ दलित भनेपछि अनि दलित बिहे गर्यो भनेपछि अनि घरमा नराख्ने, परिवारले एक्सेप्ट नगर्ने त्यस्तो खालको कल्चर छ नै अहिले पनि होइन। म के भन्न चाहन्छु भने मान्छे मान्छे सबै एउटै हो भनेर सोचिदिनु होला। अनि अब यदि दलितले अब भनौँ न गैर दलित बिहे गर्नुभयो भने पनि अनि दलितले पनि एक्सेप्ट गर्नु, दलितले त एक्सेप्ट गर्छ नै त्यो होइन। अनि अब जस्तो कि अब दलित अब छेत्री बाहुनसँग बिहे गरेर गयो भने छेत्री बाहुनले त एक्सेप्ट गर्न एकदम गाह्रो चाहिँ त्यो देखिएको छ। अनि उहाँले चाहिँ अब त्यस्तो नसोचिदिनु होला होइन, एक्सेप्ट गरिदिनु होला। अब कति यही कारणले गर्दाखेरि पनि अब छोराले ज्यान गुमाइराखेको हुन्छ, छोरीले ज्यान गुमाइराखेको हुन्छ होइन, एकअर्कालाई नबुझिनाले, परिवारले नबुझिनाले। अनि त्यस्तो नगरिदिनुहोस्, एक्सेप्ट गरिदिनुहोस् समाज होइन। अब भनौँ न मान्छे अब सबै एउटै हो, दलित भनेर नहेपिदिनुहोस् भन्न चाहन्छु, त्यही हो।
हस्, thank you so much दिदी तपाईँको समय र विचारका लागि। अर्को दिन मैले अघि पनि भेट्ने बाचा गरिसकेको छु, अर्को दिन अझ विशेष कुराकानी गर्नेछौँ। हस्, धन्यवाद।
ए हुन्छ, हस् हस्, धन्यवाद।